पेमा दोर्जे भन्नुभयो, उहाँ चाहिँ सैलुङकै हुनुभएको, सैलुङकै वरिपरि घुमफिर गर्दा शिकार गर्दा उहाँले जुन एउटा जङ्गली जनावर हरिण एउटा मृतक अवस्थामा भेटिएको र उहाँकै छालाबाट चाहिँ उहाँले नै यो डम्फुको आविष्कार गरेको र यो डम्फु बजाउनु भएको र त्यतिखेर चाहिँ एकदमै महामारी फैलिएको, सुक्खा लागेको, उहाँले डम्फु बजाउँदै जाँदाखेरि पानी पनि परेको अनि यहाँ भएका जङ्गली जनावरहरू चाहिँ एकदमै त्यो खडेरीले गर्दाखेरि मृत्युको मुखमा पुगेका केही जनावरहरू पनि त्यो पानीको कारणले गर्दा उहाँहरूलाई चाहिँ केही राहत मिलेको र डम्फुको बजाउने क्रममा चाहिँ चरो आएर त्यो डम्फुको माथि बसेको भन्ने पनि यहाँ केही बुद्धिजीवीहरूको किंवदन्ती मैले सुने।